बालुवाटार जग्गा प्रकरणमा अहिलेसम्म प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई अनि पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको प्रतिक्रिया सार्वजनिक भएको छ। पञ्चायती शासनसँग जोडिएको यो जग्गा प्रकरणमा 2047 सालमा बहुदल आए लगत्तैका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई र काङ्ग्रेसकै अर्का प्रधानमन्त्री सुशील कोइरालाको नाम पनि जोडिएको छ। सन्त स्वभावकै दुई प्रधानमन्त्रीको नाम भने प्रक्रियागत विषयसँग जोडिएको हो। चैत अन्तिम साता बालुवाटार जग्गा प्रकरणमा भएको बदमासी मिडियामा सार्वजनिक भएपछि सबैभन्दा पहिले प्रधानमन्त्री केपी शर्मा ओली बोल्नुभयो। आफ्नो नाम नजोडिए पनि सरकारमाथि प्रश्न तेर्सिएपछि वैशाख 1 गते राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सार्वजनिक जग्गाबारे सरकारको धारणा सुनाउनुभयो।
घर जग्गा कारोबार होस् वा सङ्गठित तस्करी, भन्सार अध्यागमनको विषय होस् वा हुन्डी कारोबार तथा विदेशी विनिमय अपचलन, नक्कली भ्याट बिल प्रकरणदेखि सबै प्रकृतिका अवाञ्छित अनुचित कामको छानबिन जारी छ। जालझेल गरेर कब्जा गरिएका सरकारी जग्गाहरू धमाधम फिर्ता गरिँदैछन्, गरिँदै जानेछ।
प्रधानमन्त्री बोलेपछि पनि बालुवाटार जग्गा प्रकरणसँग जोडिएका अरू तथ्य एकपछि अर्को गरी बाहिर आए। नाम जोडिएका नेताको सफाई पनि आउन थाल्यो। वैशाख 16 गते त 3 जना पूर्व प्रधानमन्त्रीले मुख खोले। शेरबहादुर देउवाको नाम बालुवाटारको जग्गामा प्रत्यक्ष नजोडिँदासम्म काङ्ग्रेसले सरकारलाई पाठ पढाइरहेको थियो। देउवाकै संलग्नताबारे वैशाख 17मा मिडिया रिपोर्ट आयो। एक दिन अगाडिसम्म काङ्ग्रेस र देउवाको स्वर चर्कै थियो। वैशाख 16 गते संसदमा देउवाको अभिव्यक्ति त्यसैको उदाहरण हो।
बालुवाटारको सरकारी जग्गा समेत भूमाफियाको कब्जामा पुग्न लागेको तथ्य सार्वजनिक हुँदा पनि सरकारले ढाकछोप गर्ने तल्लीन देख्दा नागरिकको धैर्यको सीमा टुट्न थालेको छ।
काङ्ग्रेस नेता प्रकाशमान सिंहले त दोषी पाइए पार्टीका सभापति देउवा पनि कारबाहीको भागीदार हुनुपर्ने बताउनु भएको छ। बालुवाटार जग्गा प्रकरणमा नाम जोडिएपछि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको माग छ, निष्पक्ष रूपमा छानबिन होस्, दोषी पाइए कारबाही भोग्न तयार छु।
अहिले यो ललिता निवास प्रकरणमा, बालुवाटार प्रकरणमा थुप्रै प्रधानमन्त्रीहरूका नाम जोडिएर चाहिँ मन्त्रीमण्डलका जोडिएर आएको छ। संयोगले तत्कालीन नेपाली काङ्ग्रेसका सन्त नेता भनेर चिन्नुहुने कृष्णप्रसाद भट्टराई, तत्कालीन एमाले भित्र सापेक्ष ढङ्गले स्वच्छ छवि मानिनुभएका माधव कुमार नेपाल, तत्कालीन माओवादीभित्र यहाँहरू सबैले एउटा माया गरेर अलि स्वच्छ छवि बनाइदिनु भएको बाबुराम भट्टराई, उही तिनवटैका मन्त्रीमण्डलको कालखण्डमा जुन त्यो ललिता निवास प्रकरणमा पनि गलत निर्णय भयो भन्ने आएको छ। यसको अर्थ के हो? मैले भन्नु खोजेको के हो भने व्यक्तिको नियत मात्रै ठिक भएर हुँदो रहेनछ। म दाबी साथ भन्न चाहन्छु, यसको चाहिँ गम्भीरतापूर्वक छानबिन गरियोस् र यसको जरोसँग उधारेर भ्रष्टाचारको जरा हाम्रो संस्थाहरू कतिसम्म बेकममा रहेछन् र कतिसम्म भ्रष्टाचार युक्तै रहेछन् भन्ने कुराको उत्खनन पनि होस्। यसमा यदि त्यसमा हामी कसैको पनि नियतवश संलग्नता आउँदो रहेछ भने त्यसलाई हामीले दण्ड दिनुपर्छ र म दण्ड स्वीकार्न तयार छु।
बालुवाटार जग्गा प्रकरणमा सिधै नाम जोडिएका अर्का पात्र हुनुहुन्छ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। अमेरिका जाँदै गर्दा विमानस्थलमा पूर्व प्रधानमन्त्री नेपालले भन्नुभयो, बालुवाटार विस्तारको निर्णय मैले गरेको हुँ, विष्णु पौडेलले जग्गा किनेको मलाई थाहा छैन।
बालुवाटारको जग्गा विस्तार गर्ने एरिया त्यो निर्णय हो। त्यसमा कुनै किसिमले अरूले बदमासी गरेका छन् भने पुरै छानबिन गरेर कारवाही। विष्णु पौडेलको जग्गा किन्नुभएको कुरा उहाँलाई मलाई थाहा पनि थिएन, उहाँले जानकारी पनि गराउनु भएको होइन। पछिल्लो कालमा त्यो बालुवाटारको विस्तार गर्ने कुरा निर्णय मेरो हो, त्यहाँ उहाँले कहिले भन्न पनि आउनुभएको छैन। उहाँको कुरा मेरो निर्णयसँग जोड्नुपर्ने कुनै आवश्यकता छैन।
आरोपित नेकपा महासचिवले दुई पटक विज्ञप्ति निकालेर सफाई दिनुभएको छ। नेकपाभित्र पौडेलको बचाउ र आलोचना दुवै छ, तर पार्टीको संस्थागत धारणा भने आएकै छैन। यतिसम्म कि अध्यक्ष प्रचण्डले पनि यसबारे बोल्नु भएको छैन। जेसुकै होस्, वाइड बडी विमान प्रकरणमा जस्तै बालुवाटार जग्गा विवादमा पनि सत्तापक्ष र प्रतिपक्षका नेता जोडिएका छन्। त्यसैले बालुवाटार जग्गा प्रकरणमा दुधको दुध पानीको पानी हुने भन्दा पनि सत्तापक्ष र प्रतिपक्ष मिलेर अगाडि बढ्ने खतरा छ, जुन देशका लागि दुर्भाग्यपूर्ण हुनेछ। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।